लोकसेवा आयोग गण्डकी प्रदेशले माघ महिनाको 9 गते एउटा सूचना निकालेर प्रदेश वन सेवा अन्तर्गत यो वन रक्षक पदको लागि जुन तेस्रो तह भनेर यो तह राखिएको छ, तेस्रो तह वन रक्षक पदको लागि यो नयाँ भ्याकेन्सी सम्बन्धी सूचना निकालेको छ। र यो गण्डकी प्रदेशको प्रदेश लोकसेवा आयोगले यो भ्याकेन्सी खुलाएको भए तापनि देशभरिकै जुनसुकै प्रदेशका जुनसुकै जिल्लाका नागरिकहरू यदि तपाईँहरूको योग्यता मिल्छ भने तपाईँहरूले अनलाइनबाट फारम भर्न सक्नुहुनेछ। र मैले यस भिडियो मार्फत यो भ्याकेन्सीसँग सम्बन्धित सम्पूर्ण जानकारी र त्यसैगरी यसको वन रक्षक पदको अहिले नयाँ आएको पाठ्यक्रम सिलेबसको विषयमा पनि यही भिडियोमै मैले सम्पूर्ण जानकारी लिएर आएको छु। र तपाईँहरूले अब यसको अनलाइनबाट यो गण्डकी प्रदेश लोकसेवा आयोगको वेबसाइटमा गएर त्यहाँनिर अनलाइन एप्लिकेसन भनेर लेखिएको हुन्छ, त्यहाँनिर गएर तपाईँहरूले अनलाइनबाट फारम भर्नुपर्ने हुन्छ। अब पद सङ्ख्याको कुरा गर्नु पर्दाखेरि पद तपाईँहरूले बुझिसक्नु भएको छ, वन रक्षक भन्ने पद हो। खुल्लामा 47 जना छ, महिलामा 13 जना, आदिवासी जनजाति 10 जना, दलित 6 जना, विपन्न खस आर्य भनेर 3 जना छ, अपाङ्ग 2 जना, थारू 1, मुस्लिम 2, मधेसी 2 गरेर चाहिँ समावेशी कोटामा पनि ठुलो सङ्ख्यामा खुलाइएको छ। र त्यसै गरी यसको अब सुरुमा तपाईँहरूको लिखित परीक्षा हुन्छ। लिखित परीक्षा तपाईँहरूको 2081 सालको चैत महिनाको 9 गते हुन्छ भनेर यहाँ भनिएको छ। 2081 सालको चैत महिनाको 9 गते, समय बिहान 8 बजे भनेर भनिएको छ। अब यो लिखित परीक्षामा पास हुनेहरूले मात्रै दोस्रो चरणको शारीरिक तन्दुरुस्ती भनेको जुन यो तपाईँहरूको चाहिँ फिजिकल हुन्छ त्यो परीक्षामा सहभागी हुन सक्नुहुनेछ। र त्यो परीक्षाको मिति भने यो लिखित परीक्षाको नतिजा प्रकाशन गर्दा तपाईँलाई खबर गरिनेछ भनेर भनिएको छ। परीक्षा केन्द्र पोखरामा हुन्छ भनेर भनिएको छ। यसको पोखरामा परीक्षा केन्द्र हुन्छ भनेर भनिएको छ। फारम भर्न भने अनलाइनबाट जुनसुकै ठाउँबाट पाउनुभयो, तर परीक्षा दिन भने तपाईँहरू पोखरा पुग्नुपर्ने हुन्छ। अब दरखास्त दिने मितिको कुरा गर्नु पर्दाखेरि 2081 सालको माघ महिनाको 29 गतेसम्म सिङ्गल दस्तुरमा र त्यसको भोलिपल्टदेखि फागुन महिनाको 6 गतेसम्म दोब्बर दस्तुर भनेर राखिएको छ। उमेरको कुरा गर्नु पर्दाखेरि माघ महिनाको 29 गते भनेको जुन यो सिङ्गल दस्तुरको फारम भर्ने अन्तिम मिति छ, माघ महिनाको 29 गतेसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको पुरुषको हकमा, महिला र अपाङ्गता भएको उम्मेद्वारको हकमा भने 40 वर्ष ननागुन्जेल फारम भर्न पाइन्छ भनेर भनिएको छ। दरखास्त दस्तुर खुल्लाको लागि यो 400 रुपियाँ लाग्यो। समावेशी पनि भर्नुहुन्छ भने एउटा समावेशीको लागि रु 100 रुपियाँ थप दस्तुर लाग्यो तपाईँहरूलाई भनेर भनिएको छ। अब यो दरखास्त दस्तुर बुझाउने विधि भनेको तपाईँहरूले अनलाइनबाट पनि बुझाउन सक्नुहुनेछ। त्यसै गरी त्यो जुन भाउचर हुन्छ अनलाइनबाट फर्म भरिसकेपछि आउने त्यो भाउचर प्रिन्ट निकालेर तोकिएको ब्याङ्कमा गएर पनि बुझाउन सक्नुहुनेछ भनेर भनिएको छ। अब यहाँनिर अरू तपाईँहरूलाई चाहिने कुरा भनेको यसको न्यूनतम शैक्षिक योग्यता भनेको तपाईँहरू कक्षा 8 पास हुनु पर्यो भनेर भनिएको छ। र त्यसै गरी शारीरिक तन्दुरुस्ती हुनु पर्यो। कक्षा 8 भनेर भनिएको छ, तर तपाईँहरूसँग कक्षा 10 अथवा एसईको एसएलसीको सर्टिफिकेटहरू छ भने त्यो एसएलसीको मार्कसिट र क्यारेक्टर सर्टिफिकेट दुइटै लानुपर्छ। र कक्षा 8 मात्रै हुनुहुन्छ तपाईँहरू भने कक्षा 8 को जुन मार्कसिट दिएको हुन्छ स्कुलले त्यो क्यारेक्टर सर्टिफिकेट पनि लानुपर्छ, किनभने क्यारेक्टर सर्टिफिकेट बनाउनु भएको छैन भने त्यो 8 कक्षा पास गर्नुभएको स्कुलमा गएर क्यारेक्टर सर्टिफिकेट पनि बनाउनु लाउनु होला। र त्यसै गरी अब यो तपाईँहरूको शारीरिक परीक्षण पनि हुन्छ। तपाईँहरूको फर्म भरिसकेपछि यहाँ चाहिँ जुन सुरुमा लिखित छ, लिखितपछि शारीरिक परीक्षण हुन्छ, शारीरिक तन्दुरुस्ती परीक्षण हुन्छ। तर तपाईँहरूले यति यो बक्सभित्रको छ भने मात्रै तपाईँहरूले अनलाइनबाट फर्म भर्नु होला, किनभने अहिले अनलाइनबाट फर्म भरियो, लिखितको लागि दुःख गरेर पढियो, लिखित पास भयो, अन्तिममा फेरि गएर यो फिजिकलमा तपाईँहरू फेल हुनुभयो भने समस्या हुन्छ। त्यही भएर यो हाइट, वेट, चेस्ट, यो आँखा चाहिँ तपाईँहरूको यति ठिक छ कि छैन हेरेर मात्रै तपाईँले अनलाइनबाट फर्म भर्नु होला। अब हाइटको कुरा गर्नु पर्दाखेरि पुरुषको हकमा न्यूनतम 5 फुट 2 इन्च, महिलाको हकमा न्यूनतम 5 फिट, छाती पुरुषको हकमा 31-33, वेट वजन पुरुषको हकमा न्यूनतम 50 केजी, महिलाको हकमा न्यूनतम 42 केजी। तपाईँहरूको आँखा कमजोर छ अथवा आँखामा चस्मा युज गरिरहनु भएको छ भने पुरुष र महिला दुवैको हकमा +2 देखि -2 सम्म कमजोर नभएको भनेर भनिएको छ। कलर भिजन टेस्ट भनेको रङ पहिचान गर्न सक्नु पर्यो तपाईँहरूले, त्यो रङ पहिचान गर्न सक्ने चाहिँ हुनु हुँदैन भनेर भनिएको छ। यति छ भने मात्रै भर्नुला भनेर भनिएको छ। माथि उल्लेखित शारीरिक परीक्षणको मापदण्ड पुग्ने उम्मेद्वारले मात्र दरखास्त दिनुपर्नेछ भनेर यहीँ पनि लेखिएको छ। अब शारीरिक तन्दुरुस्ती भनेको यो चाहिँ तपाईँहरूको फिजिकलको कुरा हो। यो चाहिँ पछि तपाईँहरूले अब लिखित पास गरिसकेपछि तपाईँहरूले यो चाहिँ 200 मिटर दौडिनु पर्यो, यसको 20 पूर्णाङ्क छ, 20 अङ्क आउँछ। 3000 मिटर दौडिनु पर्यो, 20 नै पूर्णाङ्क छ। रुख चढ्ने 5 अङ्क, पौडी खेल्ने 5 अङ्क छ। यति चाहिँ तपाईँहरूले गर्नुपर्ने हुन्छ भनेर भनिएको छ। यहाँनिर अरू खासै कुराहरू छैन। अब म तपाईँलाई यसको अहिले हालसालै आएको नयाँ पाठ्यक्रमको विषयमा जानकारी गराउँछु। र त्यसै गरी यो भ्याकेन्सीको विषयमा थप जानकारीको लागि यहाँनिर यो थप जानकारी भनेर फोन नम्बर र इमेल राखिएको छ। तपाईँहरूले फोन नम्बरमा फोन गरेर पनि बुझ्न सक्नुहुनेछ।
अब यो प्रदेश लोकसेवा गण्डकी प्रदेशको यो हालै खुलेको वनरक्षक जुन तेस्रो तह भनेर राखिएको छ, वनरक्षक पदको अहिले नयाँ भर्खरै 2081 सालको माघ महिनाबाट मात्रै लागू हुने गरी भनेर ठ्याक्कै यो अहिले नयाँ यो सिलेबस राखिएको छ। यो नयाँ सिलेबस अनुसार म तपाईँलाई अब यो यसको जानकारी गराउँछु। यो जम्मा जम्मी तीनवटा चरणमा विभाजन गरिएको छ। प्रथम चरणमा तपाईँको लिखित परीक्षा छ। पहिला पहिला के हुन्थ्यो भने तपाईँको सुरुमा शारीरिक तन्दुरुस्ती परीक्षण हुन्थ्यो, जुन चाहिँ हाइट, वेट, चेस्ट, रनिङ, रुख चढ्ने, पौडी खेल्ने यी हुन्थ्यो। तर अहिले चाहिँ के गरिएको छ भने अहिले चाहिँ सुरुमै लिखित परीक्षा, लिखित परीक्षामा पास हुनुभयो भने मात्रै अनि तपाईँहरू द्वितीय चरणको जुन शारीरिक तन्दुरुस्ती भनेर राखिएको छ यसमा जान पाउनुहुन्छ। लिखित परीक्षा तपाईँहरूलाई 60वटा प्रश्न आउँछ भनेर भनिएको छ। एउटा प्रश्नको 0.5 अङ्क, यसको समय 50 मिनट हुन्छ। यसो टिक लगाउने, तपाईँहरूलाई वस्तुगत बहुवैकल्पिक भनेको टिक लगाउने अथवा त्यो जुन तपाईँहरूको OMR seat हुन्छ त्यसमा गोलो लगाउने भन्नाले चारवटा अप्सन हुन्छ, एउटा छान्नुपर्ने हुन्छ तपाईँहरूले। त्यो चारवटा अप्सनमध्ये एउटा चाहिँ सही उत्तर छान्नुपर्ने हुन्छ, MCQ भन्छ। यसमा चाहिँ तपाईँहरू पूर्णाङ्क 30 भयो, किनभने 60वटा प्रश्न आयो, एउटा प्रश्नको 0.5 भन्ने बित्तिकै तपाईँहरूको पूर्णाङ्क 30 भए। उत्तीर्णाङ्क 12 चाहिँ तपाईँहरूको न्यूनतम 12 आउनु पर्यो यसमा पास हुनलाई। यसमा पास हुने जतिले द्वितीय चरणको शारीरिक तन्दुरुस्ती परीक्षण दिन पाउनुहुन्छ। यो चाहिँ फिजिकल भयो तपाईँहरूको, जुन ऐन भ्याकेन्सीको भिडियोमा पनि मैले भनेको थिएँ, जुन तपाईँहरूको हाइट, वेट, चेस्ट, त्यसरी आँखाका कुराहरू छन्। र त्यसपछि तपाईँहरूको चाहिँ रनिङ पनि दुईवटा छ, एउटा 200 मिटर दौड, एउटा 3000 मिटर दौड छ, एउटा छोटो र लङ भनेर बुझ्दा भइहाल्यो तपाईँहरूले। त्यसपछि अर्को छ तपाईँहरूको रुख चढ्ने, पौडी खेल्ने छ, यो भयो। यसरी नै पास हुनुभयो भने अनि अन्तर्वार्तामा जान पाउनुभयो तपाईँहरू। यी कुराहरू यहाँ चाहिँ भनिएको छ। यो ऐन पनि मैले भने भर्खरै 2081 सालको माघ महिनाको 7 गतेबाट लागू भएको नयाँ पाठ्यक्रम हो यो। अब जुन प्रथम चरणको लिखित परीक्षाको पाठ्यक्रम भनेर राखिएको छ, अब तपाईँलाई लिखित परीक्षामा अब यो वनरक्षक भन्ने बित्तिकै विशेष गरी वन जङ्गल, चराचुरुङ्गी, बोट बिरुवा, जनावर, पशु पन्छी, यही नै तपाईँहरूको एउटा चाहिँ जङ्गलभित्रको प्राकृतिक बढी कुराहरू, ती प्राकृतिक कुराहरू पढ्नु पऱ्यो। जस्तै तपाईँहरूको अब समग्रमा प्रदेश लोकसेवा आयोगले खुलाएको भए तापनि समग्रमा देशभरिकै 77वटा जिल्ला, 7वटै प्रदेश र त्यसै गरी विशेष फोकस चाहिँ गण्डकी प्रदेशभित्रको कुराहरूलाई तपाईँले गर्नुपर्ने हुन्छ। यहीँ भनिएको छ नेपालमा पाइने वन तथा गण्डकी प्रदेशमा पाइने वन जङ्गल, वनस्पति लगायत वन्यजन्तुको किसिम र वन प्रजाति यो बारे जानकारी, वन संरक्षण, वन पैदावार यस्ता कुराहरू गरिएको छ। अब दुर्लभ वन्यजन्तुका कुराहरू छन्, दुर्लभ पशुपन्छीका कुराहरू छन्, राष्ट्रिय निकुञ्ज वन्यजन्तु आरक्षण क्षेत्र संरक्षण क्षेत्रका कुराहरू छन्, जडीबुटीका कुराहरू छन्, चराचुरुङ्गीका कुराहरू छन्। त्यसै गरी ऐन कानुन पनि छ, वन ऐन, गण्डकी प्रदेशको वन ऐन, त्यसै गरी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन र नियमावली, गण्डकी प्रदेशको प्रदेश निजामती सेवा ऐन, किनभने तपाईँहरू प्रदेश निजामती सेवा ऐन अन्तर्गत तपाईँहरूको नियुक्ति हुने हो। तपाईँहरूको सबैमा पास हुनुभयो भने, सबै चरणमा पास भएपछि तपाईँहरू गण्डकी प्रदेश निजामती सेवा अन्तर्गतको वन सेवामा तपाईँहरू नियुक्ति हुने हो। त्यो भएर यहाँनिर चाहिँ यो निजामती सेवा पनि राखेको छ। यसभित्र नियुक्ति, बढुवा, विदा आचरण, सजाय भनेर यसरी राखेको छ। त्यसै गरी अब प्रथम चरणको लिखित परीक्षामा पास हुनुभयो भने यो द्वितीय चरणको शारीरिक तन्दुरुस्ती परीक्षण आउँछ। यो चाहिँ अहिले पनि मैले तपाईँलाई भनिसकेको छु। क नम्बरमा शारीरिक परीक्षण भनेर राखेको छ, यो होइन भ्याकेन्सीमै मैले भ्याकेन्सीको भिडियोमै भनिसकेको छु। ख नम्बरको शारीरिक तन्दुरुस्ती पनि अहिले आइसकेको छ। अब यसपछि यो मूल्याङ्कन भनेर यो भित्री कुराहरू दिएको छ। जस्तै 200 मिटर दौडिनु पर्यो त थाहा भयो, र कति सेकेन्डभित्र दौडिने भन्ने कुरो छ। पुरुषको हकमा 28 सेकेन्डभित्र दौडिनु पर्यो, महिलाको हकमा 34 सेकेन्डसम्म दौडिसक्नु पर्यो। 3000 मिटर दौड पुरुषले 12 मिनटसम्म दौडिसक्नु पर्यो, महिलाले 14 मिनटसम्म दौडिनु पर्यो। यो चाहिँ फुल फुल अङ्कको लागि मैले भनिरहेको छु। रुख चढ्ने चाहिँ पुरुषले 7 मिटरसम्म औलो रुख चढ्नु पर्यो, महिलाले 5 मिटरसम्म चढ्नु पर्यो। पुरुषले 7 नै चढ्न सक्नु भएन, महिलाले 5 मिटरको औलो पनि चढ्न सक्नु भएन भने तपाईँहरू असफल हुनुभयो। पौडी खेल्ने चाहिँ तपाईँहरूको 4.5 मिटरसम्म वारपार गरेर तैरिने पुरुष हकमा, महिलाको हकमा 3.5 मिटरसम्म चाहिँ पौडी खेलेर वारपार गर्ने। यो कुराहरू चाहिँ भित्री कुराहरू भए। त्यसपछि यहाँनिर अब केही तपाईँहरूलाई यो नमुना प्रश्न पनि राखेको छ। गण्डकी प्रदेशभर कतिवटा डिभिजन वन कार्यालयहरू रहेका छन् भनेर यसरी राखेको छ। वन रक्षकको मुख्य काम के हो भन्ने यो सजिलो छ, त्यस्तो गाह्रो प्रश्न हुँदैन। बजारमा तपाईँहरूले बुक पनि पाउन सक्नुहुनेछ। अब सुरुमै तपाईँहरूले लिखितको पनि तयारी गर्नु पऱ्यो, साथसाथै फिजिकल पनि तयारी गर्नु पऱ्यो। घरमै बसेर दौडिने, पौडी खेल्ने, खोलातिर रुखहरू चढ्ने गर्नु पऱ्यो। र यस्तै यस्तै महत्त्वपूर्ण जानकारीमूलक भिडियोको लागि युट्युब च्यानललाई सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र सँगै रहेको घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गरेर ALL अल नोटिफिकेसनमा पनि क्लिक गर्नुहोला।
र तपाईँहरूको चिनजानको साथीहरूलाई पनि यो भिडियो सेयर गरेर सबैलाई जानकारी गराइदिनु होला। एउटै भिडियोमा मैले तपाईँहरूलाई भ्याकेन्सी र सिलेबसको दुइटै जानकारी गराएँ। भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? र यसभन्दा अलि अगाडि कोशी प्रदेशको प्रदेश लोकसेवा आयोगले पनि वन रक्षकको भ्याकेन्सी खुलाएको थियो। त्यो भिडियो र भ्याकेन्सी र सिलेबसको भिडियो पनि तपाईँले युट्युब च्यानलमा भेटाउन सक्नुहुनेछ। ती भिडियोहरू पनि हेर्न बाँकी हुनुहुन्छ भने युट्युब च्यानलमा गएर हेर्नुहोला। हस् त, धन्यवाद, नमस्कार।